माओवादीको अन्त्य गर्दै शान्ति प्रक्रियामा बदल्दै मुलुकलाई निकास दिँदै दिगो शान्ति र विकासको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको लागि राजनीति गर्दै आएको पार्टी र यो पार्टीभित्र नेतृत्वबाट जनताको आकांक्षा, प्रदेशवासीको विकास, समृद्धि र गौरवको योजनाहरूलाई अगाडि बढाउन सक्ने अवस्था नदेखिएको हुनाले नेतृत्वको चाहिँ जुन किसिमको हामी सबैले, सबै साथीहरूले, जम्मै मान्य साथीहरूले जुन भरोसा गरे त्यो भरोसा टुटेपछि, विश्वासमाथि भरोसा टुटेपछि अविश्वास प्रस्ताव प्रक्रियागत रूपमा विधान सम्मत संसदीय दलको प्रक्रियागत रूपमा अहिले हामीले अविश्वास दर्ता गर्ने काम अगाडि बढाएको छौँ। यो अब प्रक्रिया अगाडि बढेको छ र पार्टीको नेतृत्वको लागि हामीले बहुमत साथी सहितको चाहिँ के छ भने अहिले बहादुर लामामाथिको अहिलेको संसदीय दलको नेताले यो बागमती प्रदेशको विकास, समृद्धि र नेपाली कांग्रेसको नेतृत्व संसदीय दलको गरेर अगाडि बढ्न सक्नुहुन्न भन्ने हामी सबैको हिजोको विश्वास टुटेपछि अविश्वास राख्नु परेको अवस्था हो। अहिलेलाई यति नै बुझौँ भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कतिजनाको सदस्यहरूको चाहिँ हस्ताक्षर छ?
कतिजनाले दिनुभएको छ?
अब हाम्रो अहिले बागमती प्रदेशमा नेपाली कांग्रेसको संसदीय दलमा हामी 37 जना छौँ। 37 जना मध्ये अहिले दस्तखत भएको हामी 21 जनाको, म इन्द्रबहादुर बानिया सहित हाम्रो चाहिँ साथीहरू सबैको चाहिँ 21 जनाको चाहिँ के छ भने दस्तखत सहितको चाहिँ हामी सशरीर उपस्थित भएर चाहिँ यहाँ चाहिँ के छ भने दर्ता गराएर अब हामी यसलाई प्रक्रिया अगाडि बढाउनेमा लागेका छौँ। र सरकारमा सहभागी 4 जना मन्त्रीले पनि कि अब जनताको डेलिभरी र विकासको लागि हामीले गरेको यो अवस्था चाहिँ अब नदेखिएको कारणले हामी पदमा रहिरहनु पनि उपयुक्त हुँदैन कि भन्ने उहाँहरूले पनि सबै साथीहरूसँग सल्लाह लिएर उहाँहरूले पनि अहिले चाहिँ के छ भने आफूले पनि चाहिँ मार्ग प्रशस्त गर्नलाई 4 जना मन्त्रीज्यूहरूले पनि राजीनामा दिएको अवस्था छ।
यो चाहिँ पहिला चाहिँ आधी आधी कार्यकाल गर्ने मुख्यमन्त्रीको भन्ने हामीले बाहिर सुन्यौँ। अब यही ढङ्गको प्रक्रियामा सल्लाह भएरै अगाडि बढ्छ कि अथवा तपाईँहरूको यो प्रक्रियागत रूपमा नै अगाडि गएर टुङ्गिन्छ?
यो तपाईँको चाहिँ के छ भने राजनीति भनेको सहमतिको यात्रा, फरक पार्टीसँग पनि चाहिँ राजनीतिमा चाहिँ विश्वास हुन्छ हैन, र विश्वासको आधारमा राजनीति चल्छ। त्यसकारणले यो हाम्रो पार्टीभित्रको चाहिँ अब अघि नै तपाईँलाई मैले भने अब यो राम्रोसँग चाहिँ पार्टीलाई अगाडि बढाउने, दललाई बढाउन सक्ने विश्वासभित्रमा हामीलाई विश्वास नजागेको कारणले चाहिँ अविश्वास पैदा भयो, त्यस कारणले अविश्वास दर्ता हुन्छ। धन्यवाद।
एकचोटि यो तपाईँहरू सबैजना बसेको हामी यहाँ फोटो सरला
अहिले मन्त्री सहितको।
दाइ, यहाँ सबै बसेर त सर फोटो खिच्ने।
सरला एकचोटि ए यहाँ मसँग छ भने माथि छ क्या जमुना दाइ, ए कुमार दाइ।
हजुर।
परेर।